सुरुमा 8वटै वडामा प्रत्येक वडामा वडा स्तरीय टास्क फोर्स गठन गऱ्यौँ। त्यसपछि आएर पालिका स्तरीय टास्क फोर्स गठन गऱ्यौँ, पालिका स्तरीय ऱ्यापिड फोर्स गठन गऱ्यौँ र प्रत्येक वडा स्तरीय 5-5 जनाको एउटा चाहिँ भोलिन्टियर टिम गठन गरिसकेपछि खजुरा गाउँपालिकाको पहिलो विशेष बैठकले खजुरा गाउँपालिकाको वडा नम्बर 1 को मैतेवा माध्यमिक विद्यालयमा क्वारेन्टाइन खोल्ने निर्णय गर्यौँ। सो अनुसार पहिलो चरणमा 25 बेडको क्वारेन्टाइन खोल्यौँ। दोस्रो चरणमा हामीले चाहिँ खोलिसके त्यसको प्रेसर बढी भएपछि 53 बेडको क्वारेन्टाइन त्यहाँ खोल्यौँ र त्यसपछि पनि प्रेसर बढी भएर तालिम केन्द्र, कृषि तालिम केन्द्रमा हामीले चाहिँ क्वारेन्टाइन खोलेर 15 जना नागरिकलाई त्यहाँ राखेर 15 दिन पश्चात तिनीहरूलाई चाहिँ घर पठाइसकेका छौँ र क्वारेन्टाइनमा बसेका कैयौँ नागरिकहरू 14 दिन पश्चात फिर्ता भइसक्नु भएको छ। अहिले हाम्रो गाउँपालिका स्तरीय क्वारेन्टाइनमा 27 जना सम्म चाहिँ बस्नु भएको छ, 53 जनाबाट घटेर। त्यसपछि हामीले यसलाई जुन यो कोरोना सङ्क्रमणलाई एकमना एकताका साथ यसको विरुद्धको लडाइँमा खजुरा गाउँपालिकाका सबै वडाका अध्यक्ष लगायत जनप्रतिनिधिहरू लाग्नु भएको छ, खट्नु भएको छ र प्रत्येक वडामा भएका बाहिरबाट आएका व्यक्तिहरूको नाम डाटा कलेक्सन गरिराख्नु भएको छ। बाहिरबाट आएको मान्छेलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। बस्ने खाने सबै व्यवस्थापन र वाइफाईको समेत व्यवस्थित ढङ्गले हामीले व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। त्यसपछि भोलिदेखि खजुरा गाउँपालिकाले जसको घरमा दिनभरि रोजगार गरेर खान्छन् त्यस्ता व्यक्तिहरूलाई नियर एबाउट 1700 जना व्यक्तिहरूलाई हामीले चाहिँ राहत वितरण कार्यक्रम भोलिदेखि सुचारू गर्दैछौँ। राहत वितरण निर्देशिका कार्यविधि तयार गरेर दोस्रो विशेष बैठकले त्यो कार्यविधिलाई पास गरेर हामीले चाहिँ भोलिदेखिबाट राहत व्यवस्थापन, राहत वितरण गर्ने कामलाई अगाडि बढाएका छौँ। र खजुरा गाउँपालिका भारतको नाकासँग जोडिएको गाउँपालिका भएको हुनाले हिजोदेखिबाट त्यहाँ चाहिँ भारतबाट कुनै पनि व्यक्ति नहोस् भन्ने हिसाब किताबले स्ट्रङली त्यहाँ सुरक्षा निकायहरू सशस्त्रहरू बसेको अवस्था छ र हाम्रा जनप्रतिनिधिहरू र भोलिन्टियर साथीहरू पनि भारतबाट कोही पनि व्यक्ति नेपालमा प्रवेश नहोस् भन्ने हिसाब किताबले गाउँपालिकाले पनि यसलाई व्यवस्थापन तदारुकताका साथ व्यवस्थापन गरेको छ। र यो अभियानमा सुरक्षाकर्मी, स्थानीय चाहिँ सञ्चारकर्मी मित्रहरू र सबै साथीबाट हामीले सबैबाट सहयोग पाएका छौँ।